नेपाल शिक्षक महासंघ नगर समिति भीमदत्तले शिक्षा युवा तथा खेलकुद शाखा भीमदत्त नगरपालिकालाई ज्ञापन पत्र बुझाएको छ। शिक्षा विकास समन्वय इकाइ कञ्चनपुर भीमदत्त नगरपालिकाले सेवा करार सम्झौताको नाममै मानसिक तनाव दिने, प्रताडित गर्ने गरी प्रेषित गरिएको पत्र र सेवा करार सम्झौतामा उल्लेख गरिएका बुँदाहरूप्रति नेपाल शिक्षक महासंघ नगर समिति भीमदत्त नगरपालिका कञ्चनपुरको गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। अस्थायी प्रकृतिका सबै खाले शिक्षक तथा विद्यालय कर्मचारीहरूलाई दास बनाएर बधुवा मजदुर जस्तो व्यवहार गरेको नेपाल राहत शिक्षक केन्द्रीय अध्यक्ष नवीन सिंह धामीले बताउनुभयो। अहिले आफूहरूलाई हटाउनकै लागि सुनियोजित ढङ्गले रणनीति तयार भइरहेको र प्रत्येक 6 महिनामा नवीकरण गर्ने भन्ने बुँदामा आफूहरूले काम नगर्ने, बरु यही पालिकामा आएर धरना दिने उहाँले चेतावनी दिनुभयो।
यो सरासर हामी माथि चाहिँ एउटा दास तरिकाले चाहिँ हामीलाई दास बनाउने एउटा बधुवा मजदुरको जस्तो चाहिँ करारनामा पहिलो पक्ष दोस्रो पक्ष भनेर अनि चित्त बुझेमा गर्ने भन्ने सम्मका यतिसम्म अपमानजनक शब्दहरूप्रति घोर भर्सना गर्छौँ। हाम्रो प्रचलित कानुनले कहीँ कतै हामीलाई चाहिँ बाध्य गरेको छैन। हाम्रो कानुन बन्दैछ, सबैलाई थाहा छ। हामीले 29 दिन अत्यन्त मर्यादित आन्दोलन गऱ्यौँ। यदि शिक्षकको मर्यादाबाट यहाँहरू चाहिँ अलि हौसिनु भएको, शिक्षकहरू मर्यादित हुन्छन्, केही गर्दैन भन्ने लाग्छ भने हामी हाम्रो मर्यादा यसरी पनि बिर्सिन्छौँ। यो करारनामा हामी एकजना नवीकरण गर्दैनौँ। प्रचलित कानुनले के गर्छ? प्रचलित कानुनले तपाईँहरूका स्कुल चल्छन् भने चलाउनुहोस्, हामी यहीँ बस्छौँ। अस्थायी प्रकृतिका कोही पनि साथीहरू स्कुल जाँदैनौँ। हामीलाई चाहिँ थप आकर्षित नगरियोस्। हामी अत्यन्त अहिले चाहिँ बन्दै गरेको चाहिँ ऐनले झन् झन् हामीलाई आकर्षित गरेको छ। त्यसैमा धन चाहिँ नुन चुप छर्ने काम जुन यो भीमदत्त नगरबाट फरमान जारी भएको छ, यसलाई खारेज गर्छौँ। हामी एकजना नवीकरण गर्दैनौँ। तपाईँको प्रचलित कानुनले चाहिँ तपाईँको स्थायी शिक्षकहरूले विद्यालय चल्छन् भने चलाउनुहोस्, त्यो हिम्मत छ भने। त्यस कारणले यो हाम्रो खबरदारी हो, यो हाम्रो आक्रोश हो। आज पनि हामी स्कुलमा पढाउँथ्यौँ। यो जबरजस्ती के छ भने यो सिस्टम नै सामुदायिक शिक्षाको विरोधी छ। यो नेपाल सरकार सार्वजनिक शिक्षाको विरोधी छ। यो प्रश्न भएको छ। कक्षा कोठामा खुरुखुरु पढाइरहेका शिक्षकहरूलाई अनेक बहाना गरेर चाहिँ यहाँ सडकमा उतार्ने अनेक तानाबाना बुन्न बाहेक नेपाल सरकार अनि यी यहाँका चाहिँ स्थानीय सरकार भनाउँदाहरूको अरू कुनै काम छैन। यिनीहरूले सामुदायिक शिक्षा ध्वस्त गर्न खोजेका छन्। गरिबका बालबच्चा पढ्ने स्कुलहरूलाई ध्वस्त बनाएर निजीकरण, दलालीकरणका माफियाहरू यो कुर्सीमा बसेका छन्। यो प्रश्न भएको छ। त्यस कारणले हामी शिक्षकलाई एउटा जागिरको मात्रै होइन, यो देशको सिस्टम सामुदायिक शिक्षालाई बलियो बनाउनका लागि एउटा लामो अभियानमा हिँडेका मान्छे हौँ। हाम्रो जागिर रहला नरहला, तर सामुदायिक शिक्षालाई बर्बाद गरेको हामी चाहिँ सहँदैनौँ, हामीलाई सहयोग छैन। त्यसकारण हामी अन्तिम विद्रोहको उद्घोष गरिसकेका छौँ। यदि सामुदायिक शिक्षामा अझै यो सरकारको लापरवाही दिन प्रतिदिन हुने हो, 10 वर्षसम्म शिक्षा ऐन ल्याउन सकेको छैन। 28 सालको शिक्षा ऐन ल्याऊ भनेर शिक्षकहरूले सडकमा जानुपर्ने यो विडम्बना छ। त्यस कारणले सामुदायिक शिक्षाका असली पक्षधरहरू कोही हुनु भने हामी जुन कर्मथलोमा काम गर्छौँ हामी हौँ। सामुदायिक विद्यालय हामीलाई चाहिएको छ, नगरपालिकालाई अनि शिक्षा मन्त्रालयलाई, नेताहरूलाई सामुदायिक विद्यालय चाहिएको छैन। यो प्रश्न भएको छ। त्यसकारण हामी सामुदायिक विद्यालय ध्वस्त गर्न दिँदैनौँ। र अन्तिम आग्रह म गर्न चाहन्छु, यो नगरपालिकाले म्याद करारनामा जेसुकै हो त्यसमा अब चाहिँ आतङ्क फैलाउने काम गर्यो भने हामी भन्यौँ, हामी अब मर्यादित टुलुटुलु हेरिरहन सक्दैनौँ। मर्ता क्या नै गर्दा हामीलाई सिद्ध्याउने बाटोमा शिक्षा ऐन एकातिर जाँदैछ, अनि यता आएर फेरि झन् न्यु खोज्ने काम गरियो भने हामी संयम गुमाउन बाध्य हुनेछौँ। हामी छोडिदिन्छौँ, स्कुल चलाओस् नगरपालिकाले, सबै अस्थायी प्रकृतिका साथीहरू यहीँ आउँछौँ, स्कुल चलाउनुहोस्। हामी यो च्यालेन्ज गर्दै यो नवीकरणको काम तत्काल बन्द गरिएन भने हामी कडासँग जानकारी गराउँदै आफ्ना भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार।
आफ्नो पेसागत हकहितको लागि पेश गर्नुभएको छ। यो एकदमै भीमदत्त नगरपालिका शिक्षा शाखा अथवा व्यक्तिगत रूपमा पनि म यो सकारात्मक हुँ। तर हामीले जुन भीमदत्त नगरपालिकाले यहाँहरूलाई अस्थायी शिक्षकहरूको म्याद थप गर्ने भन्ने सन्दर्भमा जुन पत्राचार गर्यो, त्यो यहाँहरूलाई पनि जानकारी छ। राष्ट्रिय सतर्कता केन्द्र मार्फत शिक्षा मन्त्रालय, शिक्षा मन्त्रालय हुँदै हुँदै मानव स्रोत विकास केन्द्र हुँदै शिक्षा विकास तथा समन्वय एकाइ हुँदै नगरपालिका आएर नगरपालिकाबाट पनि त्यही कार्यान्वयन गर्ने सिलसिलामा चाहिँ हामीले यहाँहरू म्याद थप गर्ने भन्ने किसिमले चाहिँ प्रहरको पनि त्यो बैठक बसालेर त्यसमा चाहिँ छलफल गरेर म्याद थप गर्ने एकपटकका लागि म्याद थप के अरे समाप्त भएकै मितिदेखि लागू हुने गरेर म्याद थप शैक्षिक सत्र 81सम्मको म्याद थप गर्ने, त्यसपछि पुनः 6 महिनाको थप गर्ने भनेर चाहिँ हामीले त्यो शिक्षा ऐनमा भएको व्यवस्था शैक्षिक सत्र समाप्त भएपछि यदि पदपूर्ति हुँदैन, त्यहाँ उहाँले भने जस्तै पदपूर्ति भएन भनेपछि त्यहाँ चाहिँ पुनः म्याद थप गर्ने व्यवस्था भएको सन्दर्भमा चाहिँ 6 महिना पुनः म्याद थप गर्ने भनेर चाहिँ पत्राचार गरेको हो। र अब म्याद थप गर्ने सन्दर्भमा त शिक्षा ऐन नियमावलीमा भएका कुराहरूलाई म्याद थप नगर भनेको छैन, म्याद थप गर्ने भनेको छ। यद्यपि हामीले वर्षौँदेखि 20औँ 25औँ वर्षदेखि अहिलेसम्म म्याद थप नगरेर पनि अब त्यो एउटा व्यवहारिकताको उसमा हामी चलिरहेछौँ। र थायी सिफारिस हुँदाखेरि पनि अथवा थायीको विज्ञापन गर्दाखेरि पनि त्यहाँ चाहिँ म्याद थपको पत्र ल्या अथवा सेवा प्रमाणित ल्या भन्छ। सेवा प्रमाणित भनेको पनि त्यो कन्टिन्युटी छ अथवा यसलाई म्याद थप गरिएकै छ भन्ने सन्दर्भमा त्यो प्रमाणित गरेर लेखेर दिनुपर्छ। र यो म्याद थप गर्नु अन्यथा चाहिँ होइन है, यसमा हामी नियम कानुन मान्छौँ भनेपछि म्याद थप गर्नु भनेको अन्यथा होइन, तर हामीले यो विगतदेखि चलाएको चलन प्रचलन भएको हुनाले चाहिँ नि म्याद थप नगरेको हो। 6-6 महिनामा कर्मचारीहरूको पनि 6-6 महिनामा अथवा वार्षिक रूपमा म्याद थप गर्ने गरिन्छ जहाँ पनि। तर अब यो भीमदत्त पालिकामा मात्रै होइन कि देशभरि शिक्षकहरूको चाहिँ नि म्याद थप पटक पटक नगरिएको अवस्था पनि छ। र योभन्दा विगतमा शिक्षा कार्यालय छँदाखेरि त्यहाँ 6-6 महिनाको म्याद थप गरिएको अवस्था पनि छ। र अब कुरो आयो अब अस्थायी शिक्षकको सन्दर्भमा त म्याद थप गर्ने नियम सन्तानमा व्यवस्था छ, अन्य प्रकृतिको छैन भन्ने कुरा आउँदाखेरि अब त्यहाँ चाहिँ कानुनमा भएको व्यवस्था सोही बमोजिम हुने र नभएपछि प्रचलित कानुन बमोजिम हुनेछ भन्ने पनि यहाँहरूलाई पनि जानकारी छ। त्यसैले गर्दाखेरि यसलाई हामीले त पोजिटिभ रूपले झन् भीमदत्त हामीले छलफल गरेर के गरे हो भनेपछि म्याद थप गरिएको छैन, एकपटकको लागि जहाँदेखि म्याद समाप्त भएको छ त्यहाँदेखि पुरै म्याद चाहिँ चैत्र मसान्तरसम्मको थप्ने र त्यसपछि 6 महिनाको नियमले शैक्षिक सत्र भने हुनाले चैत्र लेखे आउने अनि 6 महिनाको थप्ने र त्यसपछि कन्टिन्युटी हुँदै जान्छ भन्ने किसिमले त्यो पोजिटिभ हिसाबले हामीले गरे हो होइन म्याद थप गर्ने सन्दर्भमा। अर्को अब त्यसमा यहाँहरूको पनि विमति अथवा त्यो नहोला। र अर्को कुरा करार सम्झौताको कुरा आइसकेपछि अब त्यसमा के के कुरा राख्ने भनेर त्यो चाहिँ हामीले एउटा नमुनाको रूपमा यहाँहरूबाटै सरहरूबाट आएका कुराहरूलाई चाहिँ नै ल यस्ता यस्ता कुराहरू राख्दा हुन्छ भन्ने किसिमले त्यो नमुनाको रूपमा मात्रै राखिदिया, त्यसलाई कुनै आधिकारिक पनि होइन। पत्र लेख्दाखेरि हामीले जुन म्याद पनि छ, छाप पनि छ, चलानी पनि होला, त्यसमा कुनै किसिमको संशोधनको कुराहरू हो भनेपछि त्यसमा यहाँहरूले आपत्ति गर्नु स्वाभाविक हो। तर एउटा नमुनाको कुराहरूमा जस्तो त्यहाँ अर्को व्यवस्था भएमा स्वतः नरहने भन्ने कुरा छ, त्यसलाई अर्को व्यवस्था भएमा सोही बमोजिम हुने गरेर भनेर यहाँहरूले संशोधन गरेर गर्दा पनि हुन्छ। अथवा होइन यो चाहिँ हिजोदेखि चलिआएको कुराहरू पनि छ, यो हामी फेरि मन्त्रालय अथवा त्यो विभागतिर अथवा सम्बन्धित निकायमा हामी पनि पहल गर्छौँ र तपाईँहरू मार्फत पनि त्यो किसिमले पहल गरिदिनुहोस्। यसको सन्दर्भमा यो कर्मचारीको तुलनामा शिक्षकहरूको चाहिँ त्यो प्रचलनमा पनि छैन, अन्य पनि ठाउँमा छैन भनेपछि यो किन चाहियो भन्ने किसिमको हो भनेपछि करारको हकमा हो भनेपछि त्यो किसिमको हामी पत्राचार हामी गरिदिन्छौँ। किनभने त्यो गर्नै पर्छ भनेर हामीले यो किसिमको ये हुनुपर्छ भनेर त्यो आधिकारिकले प्रमाणित गरेर दस्तखत गरेर त्यो गरेर पठाएको पनि होइन। त्यो सँगै चाहिँ म्याद थप गर्ने भन्ने चिठी पत्र चाहिँ माथिबाट आइसकेर अब त्यसको हामीले कार्यान्वयन गर्नुपर्छ होइन। त्यसमा यहाँहरूको पनि सायद मलाई लाग्छ यो म्याद थप किन गर्ने अथवा म्याद थप गर्न किन पत्राचार गर्यो भन्ने यहाँहरूको पनि नहोला। त्यो माथिल्लो निकाय आइसकेपछि हामीले पनि त्यो सम्प्रेषण गरिदिएको कुरा हो। र अर्को सम्झौताका कुराहरू र म्याद थपको फर्मेटका कुराहरूमा यहाँहरूले आफ्नो सन्दर्भमा आफ्नो उपयुक्त यदि करार सम्झौता गर्न उपयुक्त यहाँहरूको हो भनेपछि ती बुँदाहरू राखेर यहाँहरूले गर्ने अथवा हेड सरहरूले त्यो पुनः पनि हामी छलफल गर्न सक्छौँ होइन। त्यसका सन्दर्भमा फेरि संशोधन गर्नुपर्ने, अन्य देशमा अरू पनि ठाउँमा छैन, अरू पालिकामा पनि छैन, यो हुनु हुँदैन भन्ने हो भने त्यो कुरा लिएर आउनुहोस्। हामी यस्तो यस्तो आयो करार सम्झौताका सन्दर्भमा यस्तो कुरा उठायो हुनाले यसका सन्दर्भमा के गर्ने भनेर हामीले पनि सोध्ने भनेको निकाय त माथिल्लो मात्रै हो। शिक्षा विकास समन्वय एकाइ मार्फत अथवा विभाग अथवा मन्त्रालयमा हामीले पनि पत्राचार गरिदिन्छौँ। अनि त्यो यहाँहरूले यसमा कुनै किसिमको आपत्ति मान्नुपर्ने केही पनि छैन। भीमदत्त नगरपालिकाको तर्फबाट शिक्षकहरूका माग पुरा हुन्, शिक्षकहरूको जुन पेसागत हकहितका कुराहरूमा हामी जति बेला पनि कटिबद्ध छौँ, हामी पनि कटिबद्ध छौँ र शिक्षकहरूको मान मर्यादा प्रति कुनै किसिमको आँच आउने कुरा कसैबाट पनि हुनु हुँदैन, हाम्रो तर्फबाट पनि हुँदैन। र यसका सन्दर्भमा जुन यहाँहरूले जो करार सम्झौताका बुँदाहरूको सन्दर्भमा आपत्ति छ भन्ने कुरा गर्नुभएको छ, यी बुँदाहरू आधिकारिक रूपले यो प्रमाणित यो हो भन्ने कुरा होइन, यी कुराहरूमा तपाईँहरूले राख्न सक्नुहुन्छ। त्यसलाई संशोधन गरेर अथवा गर्ने भएपछि नभएपछि हामी करार सम्झौताको पक्षमा छैनौँ होइन। करार सम्झौता सन्दर्भमा
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।